मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीन र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानले आफ्नो मुक्त व्यापार सम्झौतामा सुधार गर्दै आसियान चीन फ्री ट्रेड एसियामा हस्ताक्षर गरेका छन्। यो सम्झौता मलेसियाको राजधानी क्वालालम्पुरमा आयोजित 47औं आसियान शिखर सम्मेलनको अवसरमा सम्पन्न भएको हो। समारोहमा चीनका प्रधानमन्त्री ली छ्याङ र मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिम सहभागी भएको अल जजिरा टेलिभिजनले उल्लेख गरेको छ। सम्झौतामा मलेसियाका व्यापार मन्त्री र आसियान आर्थिक मन्त्रीका अध्यक्ष तेङ्गकु जाफरुल अजिज तथा चीनका वाणिज्य मन्त्री वाङ उन ताओले हस्ताक्षर गर्नुभएको हो। चीनको राज्य परिषदका अनुसार यो सम्झौताले पूर्वाधार, डिजिटल र हरित रूपान्तरण, व्यापार सहजता र जनस्तरको आदान प्रदानमा सहयोग विस्तार गर्नेछ। यो सम्झौता सन् 2010मा लागू भएको पहिलो चीन आसियान मुक्त व्यापार सम्झौताको विस्तारित रूप भएको खबरमा उल्लेख गरिएको छ। अहिले चीन र आसियान एक अर्काका सबैभन्दा ठूला व्यापारिक साझेदार बनेका छन्। सम्मेलनमा प्रधानमन्त्री ली छ्याङले उच्च गुणस्तरीय आर्थिक सहकार्य र दीर्घकालीन साझेदारीको अपेक्षा व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री लीले अमेरिकी राष्ट्रपति ट्रम्पको संरक्षणवादी नीतिको आलोचना गर्दै एकपक्षीयता र संरक्षणवादले विश्व व्यापार प्रणालीलाई गम्भीर रूपमा अव्यवस्थित पारेको बताउनुभयो। राष्ट्रपति ट्रम्प पनि यसै शिखर सम्मेलनमा सहभागी हुनुभएको थियो। अमेरिका र चीनबीच व्यापार वार्तामा हासिल भएको प्रगतिप्रति लगानीकर्ताहरूले देखाएको उत्साहका कारण एसियाली शेयर बजारमा उल्लेखनीय वृद्धि भएको छ। सोमबार जापानको शेयर बजार सबैभन्दा धेरै बढेको थियो। निक्केई 2.46% बढेर पहिलो पटक 50,000 अङ्कमाथि पुगेको थियो। त्यस्तै दक्षिण कोरियाको शेयर बजार कोस्पी 2.57% बढेर पहिलो पटक 4,000 अङ्कमाथि पुगेको थियो। त्यस्तै हङकङ, चीन, सिंगापुरको बजारमा पनि सकारात्मक कारोबार देखिँदा इन्डोनेसिया र फिलिपिन्समा पनि थोरै गिरावट देखिएको छ। यो वृद्धिलाई विश्लेषकहरूले विश्वको सबैभन्दा ठूलो व्यापार विवाद थप बढ्ने सम्भावनाबाट जोगिएको संकेतका रूपमा लिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यसैबीच अमेरिका र चीनबीच व्यापार सम्झौतामा प्रारम्भिक सहमति भएसँगै दुई देशबीच लामो समयदेखि चलिरहेको व्यापार युद्ध अन्त्य हुने संकेत देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सम्झौताको अन्तिम रूप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुने आउँदो भेटमा तय हुने खबरमा उल्लेख गरिएको छ। ट्रम्पको एसिया भ्रमणका क्रममा मलेसियामा अमेरिका र चीनबीच सम्झौता भएको थियो।
भारत र चीन बीचको सम्बन्धमा सुधार आइरहेको देखिएसँगै दुई देशबीच सीधा उडान पुनः सुचारू भएको छ। भारतको कोलकाताबाट झण्डै 180 जना यात्रु बोकेर इन्डिगोको विमान दक्षिणी चिनिया सहर ग्वाङजाउ पुगेको बीबीसी हिन्दीले जनाएको छ। यससँगै भारत र चीन बीच झण्डै 5 वर्षपछि सीधा उडान पुनः सुचारू भएको हो। कोभिड-19 महामारीको समयमा सन् 2020 को सुरुवातमा दुई देशबीचको सीधा उडान निलम्बित गरिएको थियो। त्यही वर्ष लद्दाखको गलवान उपत्यकामा भारतीय र चिनिया सेनाबीच भएको हिंसात्मक झडपपछि उडान पुनः सुरु हुन सकेको थिएन। यद्यपि दुई देशबीचको सम्बन्ध अब बिस्तारै सुधार हुँदै गइरहेको खबरमा उल्लेख गरिएको छ। गएको वर्ष दुई देशले सीमा गस्तीमा एक ऐतिहासिक सम्झौतामा हस्ताक्षर पनि गरेका थिए। यस वर्ष अगस्तमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 7 वर्षपछि चीनको भ्रमण गर्नुभएको थियो। त्यही महिनामा चिनिया विदेश मन्त्री वाङ यीले पनि भारत भ्रमणमा जानुभएको थियो। भारत सरकारले उडान पुनः सुरु हुँदा नागरिक नागरिक बीचको सम्पर्क बढ्ने र द्विपक्षीय सम्बन्धलाई क्रमिक रूपमा सामान्यीकरण गर्न मद्दत पुग्ने बताएको छ। अक्टोबर 28 तारिकमा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ र फिनिस राष्ट्रपति स्टुपले दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वार्षिकोत्सवको उपलक्ष्यमा बधाई सन्देश आदान प्रदान गर्नुभएको छ। राष्ट्राध्यक्ष सीले औल्याउनु भएको छ कि फिनल्याण्ड एक सुन्दर हजार तालहरूको भूमिसहितको राष्ट्र हो र चीनसँग अन्तर सरकारी व्यापार सम्झौतामा हस्ताक्षर गर्ने पहिलो युरोपेली देशहरूमध्ये एक पनि हो। चीन र फिनल्याण्ड बीच कूटनीतिक सम्बन्ध स्थापना भएको विगत 75 वर्षमा द्विपक्षीय सम्बन्धले सामाजिक प्रणाली र विचारलाई पार गरेको छ। परिवर्तनशील अन्तर्राष्ट्रिय परिस्थितिको परीक्षाको सामना गरेको छ र राजनीतिक, अर्थतन्त्र, व्यापार र जनता जनताबीचको सांस्कृतिक क्षेत्रमा सहयोगलाई निरन्तर गहिरो बनाएको छ। गत अक्टोबरमा राष्ट्रपति स्टुबले चीनको सफल राजकीय भ्रमण गर्दा राष्ट्राध्यक्ष सीसँग संयुक्त रूपमा चीन र फिनल्याण्ड बीच नयाँ सहकार्य साझेदारीको खाका तयार पार्नु भएको थियो। राष्ट्राध्यक्ष सीले भन्नुभयो, म चीन फिनल्याण्ड र सम्बन्धको विकासलाई चीन र फिनल्याण्ड सम्बन्धको विकासलाई धेरै महत्व दिन्छु र दुई देशहरू बीचको मैत्रीपूर्ण परम्परालाई अगाडि बढाउन र विभिन्न क्षेत्रमा चीन फिनल्याण्ड सहयोगमा नयाँ विकासहरू सुरु गर्न र संयुक्त रूपमा समान र व्यवस्थित बहुध्रुवीय विश्व र समावेशी आर्थिक विश्वव्यापीकरणलाई प्रवर्धन गर्न राष्ट्रपति स्टबसँग काम गर्न इच्छुक छु। प्रत्युत्तरमा राष्ट्राध्यक्ष स्टबले भन्नुभयो, फिनल्याण्ड र चीनले घनिष्ठ सम्बन्ध र बलियो जगको लाभ लिइरहेका छन्। कूटनीतिक सम्बन्ध स्थापना भएदेखि विगत 75 वर्षमा द्विपक्षीय सम्बन्धहरू स्थिर रूपमा विकसित भएका छन् र सहयोग निरन्तर विस्तार भएको छ। गत अक्टोबरमा मैले चीनको पहिलो राजकीय भ्रमण गरे र हाम्रा दुई पक्षहरूले फिनल्याण्ड र चीन बीचको नयाँ प्रकारको भविष्य उन्मुख सहकारी साझेदारी 2025 देखि 2029 प्रवर्धन गर्ने संयुक्त कार्य योजना जारी भएको थियो। अन्तर्राष्ट्रिय समुदायले संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्यको रूपमा चीनको भूमिकामा विश्वास गर्दछ। म द्विपक्षीय र विश्वव्यापी मुद्दाहरूमा राष्ट्रपति सी जिनपिङसँग निरन्तर संवादको लागि तत्पर छु। अक्टोबर 28 तारिक चिनिया राज्य परिषदको पत्रकार सम्मेलनमा वाणिज्य मन्त्रालय र सांघाई सहरले 8औं चीन अन्तर्राष्ट्रिय आयात एक्सपोको तयारी अवस्थाबारे जानकारी दिएका छन्। उपवाणिज्य मन्त्री सङ छेउफिङका अनुसार नोभेम्बर 5 तारिकदेखि 10 सम्म यस एक्सपोको आयोजना हुनेछ। हाल तयारी कार्य पूरा भएको छ। यसमा 155 राष्ट्र, क्षेत्र र अन्तर्राष्ट्रिय संगठन सहभागी हुनेछन्, जहाँ 4108 विदेशी कम्पनीले भाग लिनेछन्। समग्र प्रदर्शनी क्षेत्रफल 4,30,000 वर्ग मिटर भन्दा बढी हुनेछ, जसले नयाँ रेकर्ड सिर्जना गर्नेछ। यो अवसरमा आयोजना हुने होङछ्याङ अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा 33 उपफोरम र बन्द सत्रको आयोजना हुनेछ। त्यसका साथै व्यापार वार्ता, लगानी प्रवर्धन लगायतका 80 भन्दा बढी सहायक गतिविधि पनि आयोजना हुनेछ। र अक्टोबर 27 तारिक चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य एवं विदेश मन्त्री वाङ यीले अमेरिकी विदेश मन्त्री मार्को एन्टोनियो रुबियोसँग फोन वार्ता गर्नुभएको छ। मन्त्री वाङ यीका अनुसार चीन र अमेरिकाको सम्बन्धले विश्वको दिशामा प्रभाव पार्दछ। स्वस्थ, स्थिर र दिगो द्विपक्षीय सम्बन्ध दुवै देशको दीर्घकालीन हितका लागि अनुकूल हुनुका साथै अन्तर्राष्ट्रिय जगतको साझा अपेक्षासँग पनि मेल खाने गर्दछ। राष्ट्राध्यक्ष सी जिनपिङ र राष्ट्रपति डोनाल्ड ट्रम्प विश्व स्तरीय नेताहरू हुनुहुन्छ। उहाँहरूबीचको आदान प्रदान र आपसी सम्मान चीन अमेरिका सम्बन्धको सबैभन्दा मूल्यवान रणनीतिक सम्पत्ति बनिसकेको छ। केही समय अघि चीन अमेरिका बीचको आर्थिक र व्यापार सम्बन्धमा फेरि केही समस्या देखा परेपछि क्वालालम्पुर आर्थिक र व्यापार वार्ता मार्फत दुवैले आफ्नो अडान स्पष्ट पार्नुका साथै समझदारी बढाएर वर्तमान तत्काल आवश्यक आर्थिक र व्यापार समस्याको समाधान गर्न प्रारूप सहमति पाएका छन्। यसले फेरि प्रमाणित गरेको छ, जब कुनै पक्षले दुई देशका राष्ट्रनायक बीचको महत्वपूर्ण सहमति पूर्ण रूपमा कार्यान्वयन गर्दछन्, समानता, सम्मान र पारस्परिक लाभको भावना अपनाउँदछन्, संवाद मार्फत द्वन्द्वको समाधान गर्छन् र दबाव दिने गतिविधि पनि त्याग्दछन्। जब दुई देशको सम्बन्ध स्थिर र अगाडि बढाउन सम्भव हुन्छ, दुवै पक्ष आपसी दिशातिर जाँदा चीन अमेरिका उच्च तहको अन्तर्क्रियाका लागि तयार गर्ने र दुई देशबीचको सम्बन्ध विकासका लागि वातावरणको तयार हुने आशा उहाँले व्यक्त गर्नुभएको छ। अमेरिका चीन सम्बन्ध विश्वकै सबैभन्दा महत्वपूर्ण द्विपक्षीय सम्बन्ध हो। उच्च तहको अन्तर्क्रियाबाट विश्वप्रति सकारात्मक सन्देश दिने आशा मन्त्री रुबियोले व्यक्त गर्नुभएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। जनसंख्या। थाइवान क्षेत्रको जनसंख्या बढी छ, तर भूमि थोरै छ। सन् 2010 को अन्त्यसम्ममा थाइवानको कुल जनसंख्या 2,31,23,866 पुगेको छ। त्यहाँको जनघनत्व 638.9 जना प्रति वर्ग किलोमिटर पुगेको छ। थाइवानमा जनसंख्याको बनोटमा बुढाबुढीहरूको संख्या बढेको देखिन्छ। सन् 2012 को अन्त्यसम्म 65 वर्षभन्दा बढी उमेरका मानिसहरूको संख्या 26,00,152 पुगेको थियो भने कुल जनसंख्याको 11.15% पुगेको छ। थाइवानमा जनसंख्याको फैलावटको अवस्था त्यति सन्तुलित छैन। थाइवानको एक तिहाई क्षेत्रफल ओगटेको समुद्र सतहदेखि 1000 मिटर भन्दा बढी उचाइमा जनघनत्व प्रति वर्ग मिटर सरदर 20 जना मात्र छ अनि सहरमा जनघनत्व कैयौं हजार प्रति वर्ग मिटर छ। खासगरी थाइपै, काओसिउन जस्ता सहरमा जनसंख्या झन बढी छ। यी दुईवटा सहरको जनघनत्व 10,000 जति पुगेको छ। थाइवानको जनसंख्यामा सामाजिक तथा आर्थिक विकास अनुसार निरन्तर रूपमा व्यवस्थित गराइरहेको छ। सन् 1965 देखि थाइवानमा लागू गरिएको परिवार योजना कार्यक्रममा विवाहका लागि उमेर, बच्चा जन्माउने उमेर आदि कुरा तोकिएको छ। त्यहाँ एउटा बच्चा कम छैन, दुईवटा बच्चा ठ्याक्कै छ भन्ने नीति लागू गरिएको छ। त्यसपछि त्यहाँ बच्चा जन्माउन सक्ने उमेर पुगेका महिलाहरूको बच्चा जन्माउने दर क्रमशः कम भएको छ। त्यस नीतिले जनसंख्या वृद्धिको अवस्थामा महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर यसबाट आम जनसंख्यामा बुढाबुढीको संख्या बढी हुने र श्रम शक्तिको कमी हुने समस्या देखा परेको छ। यसकारण थाइवान सत्ताले सन् 1990मा जनसंख्या सम्बन्धी नीति र कार्यक्रममा सुधार गरी दुईवटा बच्चा ठिकै छ, तीनवटा बच्चा बढी छैन भन्ने नीति अघि सारेको थियो। थाइवान सत्ताले हालै झन बढी बच्चा जन्माउने कुरालाई प्रोत्साहित गर्ने नीति अँगालेको छ। जाति। थाइवान एउटा बहुजातीय क्षेत्र हो। त्यहाँ खास गरी मंगोलिया, होई, मियाओ, काओसान जस्ता जातिहरूको बसोबास छ। यसमा 97% भन्दा बढी मानिसहरू हान जातिका छन्। हान जाति मिन्नान र खच्या नामका वासीहरूमा विभाजित छ। अधिकृत मिन्नानवासीको पुर्ख्यौली जन्मथलो फुचियन प्रान्तको छ्यानचाउ र चाउचाउ थियो अनि अधिकृत खच्यावासीको पुर्ख्यौली जन्मथलो क्वानतुन प्रान्तको मैचाउ र छाउचाउ थियो। काउसान जाति थाइवानमा बसोबास गर्ने मुख्य अल्पसंख्यक जाति हो। थाइवानका काउसान जातिको उद्गमस्थलबारे विभिन्न किसिमको भनाइ थियो, तर विविध अनुसन्धानबाट थाइवानका काउसान जातिको पुर्ख्यौली चीनको मुख्य भूमि नै भएको पत्ता लागेको छ।
थाइवानका काउसान जाति तराई र पहाडी क्षेत्रमा बस्ने दुई किसिममा विभाजित भएका छन्। सन् 2001 सम्म थाइवानका काउसान जातिको जनसंख्या 4,15,000 पुगेको भने काउसान जातिको जनसंख्या बढिरहेको देखिन्छ। थाइवानको काउसान जातिका खास गरी आमै, थाइया, फैवान, बुनुन, पैनान, लुखान, चौ, यामै, सैसिया र साउजा आदि शाखाहरू समावेश छन्। मुख्य सहरहरू। थाइपै सहर। थाइपै सहर थाइवान द्वीपको उत्तरी भागमा पर्दछ। त्यसको क्षेत्रफल 272 वर्ग किलोमिटर छ। त्यो सहर थाइवान द्वीपमा क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो सहर हो। सन् 2012 को जनवरी महिनासम्म त्यस सहरको जनसंख्या 26,52,959 छ। थापै सहर थाइवान प्रान्तको उद्योग तथा वाणिज्यको केन्द्र पनि हो। समस्त द्वीपका सबैभन्दा ठूलो कम्पनी, व्यवसाय, बैंक, पसलेहरू त्यस सहरमा आफ्ना मुख्य कार्यालय खोलेका छन्। थाइपै सहर थाइवान प्रान्तको सबैभन्दा ठूलो औद्योगिक उत्पादन क्षेत्र तथा वाणिज्य क्षेत्र पनि हो। थाइपै सहर थाइवान प्रान्तको सांस्कृतिक एवं शैक्षिक केन्द्र पनि हो। प्रसिद्ध थाइवान विश्वविद्यालय, थाइवान राजनीतिक विश्वविद्यालय लगायतका 24वटा विश्वविद्यालय यहाँ अवस्थित छन्। यसका अतिरिक्त थाइवान प्रान्तको पत्रिका, रेडियो, टेलिभिजन तथा थाइवान प्रान्तको सबैभन्दा ठूलो पुस्तकालय, संग्रहालय पनि यहीँ अवस्थित छ। थाइपै सहरमा यातायातको पनि राम्रो विकास भएको छ। त्यो थाइवान प्रान्तको रेलमार्ग तथा राजमार्गको केन्द्र पनि हो। चिलुङ बन्दरगाह र तानसोई बन्दरगाह थाइपै सहरका बन्दरगाह हुन्। थाइपै सुङसान विमानस्थल थाइवान प्रान्तको दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल हो। काउस्यौ सहर। काउस्यौ सहरको क्षेत्रफल 2947 वर्ग किलोमिटर छ। त्यसको वर्तमान जनसंख्या 27,80,000 छ। काउस्यौ सहर थाइवान द्वीपको धेरै पुरानो उद्योग तथा वाणिज्यको तीव्र विकास भएको सहर हो। काउस्यौ सहर थाइवान प्रान्तको मुख्य औद्योगिक अखडा हो। त्यहाँ पेट्रोल कारखाना, फलाम कारखाना, जहाज उत्पादन कारखाना लगायतका थाइवान प्रान्तका सबैभन्दा ठूलो व्यवसायहरू सञ्चालित छन्। इलेक्ट्रोनिक उद्योग, मेसिनरी उद्योग, सिमेन्ट उद्योग, रासायनिक मल उद्योग, चिनी कारखाना लगायतका उद्योगहरूको पनि यहाँ विकास भएको छ। काउस्यौ सहर थाइवान प्रान्तको मत्स्य उत्पादन केन्द्र पनि हो। त्यसको मत्स्य उद्योगले थाइवान प्रान्तमा पहिलो स्थान ओगटेको छ। काउस्यौ सहरमा जल, स्थल तथा वायु तिनै प्रकारका यातायात सेवाको राम्रो विकास भएको छ। काउस्यौ बन्दरगाहमा एकैसाथ 10,000 टन क्षमताका 38वटा स्टिम बोटहरू बन्न सक्छन्। काउस्यौ बन्दरगाहको माल सामानको ओसार पसारको परिणामबाट हेर्दा विश्वको 12औं स्थानमा रहेको छ। काउस्यौ सहर एउटा रमणीय सहर पनि हो। त्यो उष्ण कटिबन्धीय क्षेत्रमा पर्ने भएकाले त्यहाँ वर्षभरि नै ग्रीष्म ऋतु जस्तै हुने गरेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषय।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।